Our lesson today is classroom rules and regulation. You know how important it is. Classroom rules regulation दुई खालले धेरै महत्त्वपूर्ण छ। एउटा, क्लासमा हरेक स्टुडेन्ट्सको लागि क्लासरुम रुल्स नेसेसरी छ, क्लासरुम रुल जान्न आवश्यक छ एज प्र्याक्टिकली। अर्को, in the point of examination view, we have to understand, we have to know, we have to speak and write the different classroom rules, especially in the class 9 and 10, the rules are asked. It is 5 marks short writing question. 5 पूर्णाङ्कको राइटिङ क्वेसनमा, सर्ट राइटिङ क्वेसनमा चाहिँ यो सोध्ने गरिन्छ। अब हामी यसलाई परीक्षाको पोइन्ट अफ भ्यूले अथवा प्र्याक्टिकली जान्न पर्ने कुरा, दुवै किसिमले यो चाहिँ जान्न आवश्यक छ। फर्स्टमा हामी केही कुराको ध्यान दिउँ। रुल्स रेगुलेसन, यो क्लासरुम रुल्स रेगुलेसन, मैले आज क्लासरुमको रुल रेगुलेसन लिएँ। यद्यपि हामीलाई जुनसुकै ठाउँको पनि रुल्स रेगुलेसन आउन सक्छ, तर पहिला रुल्स र रेगुलेसन बनाउन सिक्ने मात्रै हो भने हामी जुनसुकै ठाउँको पनि रुल्स रेगुलेसन गराउन सक्छौँ। आज प्र्याक्टिकली क्लासरुमको रुल्स रेगुलेसन कसरी बनाउने भनेर सिक्यौँ भने जहाँसुकै पनि सेन्टेन्स स्ट्रक्चर एउटै हो। हामीसँग लगभग मैले धेरै सेन्टेन्स स्ट्रक्चरहरू कभर गरेको छु आजको चाहिँ यो क्लासमा। यद्यपि योभन्दा अरू सेन्टेन्स स्ट्रक्चर पनि युज हुन सक्छन् क्लासरुम रुलमा। अनि कमनली हामी सुरु गरौँ क्लासरुम रुल्सहरूलाई। Number 1, rule number 1, you can see here, you should be regular and punctual. हामीले के कुरामा फोकस गर्नु पर्यो भने यो सुड छ नि, फर्स्टमा सुडसँग V1 लगाएर थुप्रो रुल्सहरू गराउन सक्छौँ। You should be, यो बी V1 भयो है, रेगुलर एन्ड पङ्क्चुअल। तपाईँ रेगुलर र पङ्क्चुअल हुनुपर्छ क्लासमा। Number 2, all students should bring. अब यहाँनिर हेर्नुहोस् त, अल स्टुडेन्ट, यो सुडसँग V1 आयो, यो ब्रिङ भनेको V1। All students should bring, अब के ल्याउनु पर्छ सबै विद्यार्थीहरूले? आफ्नो मटेरियल्सहरू। त्यहाँ पछाडि थप्नुहोस्, जे चिज पनि थप्न सकिन्छ। All students should bring necessary materials. हामी त्यही भनौँ, नेसेसरी मटेरियल्स भनेपछि सम्पूर्ण कुरा, book, homework copy, bag, geometry box, everything. Number 3, writing on the wall. यो सुडबाट हामीले दुईवटा सेन्टेन्स बनायौँ हैन, सुडबाट तमाम सेन्टेन्स बन्छ। र अब यो फर्स्टमा आइएनजी लागेको वर्ड छ नि, राइटिङ, स्पिटिङ, युजिङ, यो थ्रीवटा रुलहरू आइएनजी वाला बनाइरहेको छु। हेर्नुहोस्, एकदमै इम्पोर्टेन्ट छ यो। यो सेन्टेन्स स्ट्रक्चर सिक्नुहोस् पहिला। जस्तै writing on the wall is strictly forbidden, भित्तामा लेख्न सख्त मनाइ छ। Writing on the wall is strictly forbidden or writing on the desk is strictly forbidden. अब यो हामी आफ्नै किसिमले सेन्टेन्स बनाउन सक्छौँ, अरू अरू मेन यो स्ट्रक्चर हेर्नुपर्छ। Spitting is prohibited, prohibited भनेको निषेध गरिएको छ। Spitting is prohibited or chewing is prohibited. थुक्न, चपाउन, क्लासरुममा खान हैन, eating something in the classroom is prohibited, spitting everywhere is prohibited. यस्तो। 5 number rule, using vulgar words है, अफेन्सिभ के भल्गर अश्लील छाडा, using vulgar words is strictly forbidden. यो फर्बिडन, प्रोहिबिटेड सिनोनिमस हुन् है, सिमिलर वर्ड हुन्।
युजिङ भल्गर वर्ड्स, अश्लील शब्दहरू बोल्नु, is strictly forbidden, prohibited. त्यहाँ मैले प्रोहिबिटेड लेखेको छु। अर्को पनि यहीसँग सम्बन्धित रहेछ, फर्स्टमा आइएनजी लागेको वर्डबाट बुलिङ एन्ड ह्यारासिङ। यो आजकल एकदमै चाहिन्छ क्लासरुममा, एक आपसमा यो बुलिङ गर्ने। बुलिङ र ह्यारासिङ भनेको आफ्नो साथीहरूलाई निचो देखाउने, उसको मनमा हर्ट गर्ने होइन, चोट पुर्याउने, तनाव दिने, त्यो खालको वर्डहरूलाई बुलिङ एन्ड ह्यारासिङ भन्छ। Bullying and harassing will not be tolerated. Will not be tolerated means सह्य हुने छैन। अर्कालाई बुलिङ गर्ने, ह्यारास गर्ने कुरा टोलरेट भनेको सह्य हुने छैन, will not be tolerated. Number 7, you are not allowed to make a noise. You are not allowed to make a noise. हल्ला गर्न अनुमति छैन। अब यो यस्तो नराम्रो कुराहरू गर्न अनुमति छैन भन्ने जुनसुकै कुरालाई पनि हामी you are not allowed गरेर लेख्न सकिन्छ, हैन? You are not allowed to go out without permission, हैन? यस्तै थुप्रै सेन्टेन्सहरू गराउन सकिन्छ। But you can discuss and debate in essential matters. हल्ला गर्न अनुमति त छैन, यसको मतलब डिस्कस गर्न पाइन्न, एसेन्सियल म्याटरमा डिस्कस गर्न पाइन्न भनेको होइन। एसेन्सियल म्याटरमा डिस्कस र डिबेट गर्न पाइन्छ। यो you can को अर्को युज भयो। You can भनेको यस्तो गर्न सकिन्छ, हैन? You can discuss and debate in essential matters. Rule number 8, you are free to ask related queries. You are free to ask related queries. सम्बन्धित प्रश्नहरू सोध्न फ्री छ, मतलब फ्री, फिल फ्री गर्नु होला, हैन? सम्बन्धित राम्रो क्वेसन सोध्नलाई, विषयवस्तुको क्वेसन सोध्नलाई। Raise your hand before you speak. सकेसम्म बोल्नुभन्दा पहिला, जस्तो त्यहाँ थुप्रै साथीहरू चाहिँ बोल्न सक्छन्, हल्ला हुन सक्छ, त्यसैले raise your hand before you speak, बोल्नभन्दा पहिला हात उठाउनुहोस्। Rule number 9, very important, mobile phones are not allowed. हामी यो you are not allowed, mobile phones are not allowed, यो खालको कमन सेन्टेन्सहरू रुल्स र रेगुलेसनमा लेख्ने गरिन्छ। 9 सेन्टेन्स यहाँ बोर्डमा चाहिँ हटायो। म अरू थप विभिन्न सेन्टेन्सहरू देखाउँछु यसमा। Can you tell me how many structure format of sentences did you know? जस्तै you should जाने एउटा हैन, you are not allowed to दोस्रो प्रकारको भयो। अनि अर्को spitting is strictly prohibited, spitting is strictly prohibited, त्यो आइएनजी लागेको वाला वर्ड त्यस्तो गराउन जान्यौँ। Mobile phones are not allowed, यस्तो अलाउड छैन। You are not allowed to wander here and there, such type of structure we have learned. अब थप केही स्ट्रक्चरहरू हेरौँ है, एडिसनल स्ट्रक्चरहरू। An absentee must pay, rule number 10, N A B S E N T E, absentee must pay fine Rs 10, Rs 10 per day. यो मस्टको युज गर्यौँ हामीले है। एन एब्सेन्टी, एउटा गैल हुने मान्छेले मस्ट पे फाइन, जरिवाना तिर्नै पर्छ, रुज 10 पर डे, प्रतिदिनको 10 रुपियाँको दरले। रुल नम्बर 11, हामी मस्टकै युज गरौँ रुलको 11 मा पनि। जस्तो you Must not throw. अब तपाईहरु बुझिहाल्नुभयो यो मस्ट not throw के त? तपाई फ्याँक्नु हुँदैन वेस्ट मटेरियल्स हैन, गार्बेज, रबिस हैन, यस्तो फोहोर कता here and there or everywhere. You must not throw waste materials everywhere. You must not throw waste materials everywhere. That means always use dustbin. यसैमा हामी त्यो सेन्टेन्स त्यहाँ भयो LWAYS, always use dustbin. Always use dustbin. Next rule हेरौँ। अर्को यो are supposed to, are expected to भन्ने एउटा स्ट्रक्चर छ, त्यो स्ट्रक्चर हेरौँ है त। All students are, all S T U D E N T S, students are E X P E C T E D, expected. यो एउटा स्ट्रक्चर हो। All students are expected अथवा you are supposed to, you are expected to, यो एउटा स्ट्रक्चर हामी यसबाट एउटा सेन्टेन्स बनाउनेछौँ। All students are expected to be smart, expected to be smart, N E A T, neat and clean, to be smart, neat and clean in their uniform, हैन, यसमा गाँस्न सक्छौँ in their uniform. See, यो are expected to को युज हो, are supposed to को युज हो। Rule number 13, keep your classroom tidy and well decorated. यो नेक्स्ट प्रकारको सेन्टेन्स लेखौँ। 13, keep your C L A S S R O M classroom T I D Y, tidy भनेको सफा है। Keep your classroom tidy and well decorated, and well D E C O R A T E D, tidy and well decorated. तपाईको क्लासरुम सफा र सुसज्जित राख्नुहोस्। यो कस्तो प्रकारको छ स्ट्रक्चर हेर्नुहोस् त। यो चाहिँ इम्पेरेटिभबाट, कहिलेकाहीँ हामी इम्पेरेटिभबाट पनि सेन्टेन्स बनाउन सक्छौँ। Keep your classroom tidy and well decorated. Rule number 14, let's see, always be quiet. 14 number, A L W A Y S, always be Q U I E T, always be quiet, सधैँ शान्त रहनुहोस्। कस्तो बेला? पछाडि जोड्न सक्छौँ, while your teacher or classmates are talking, while others are talking भनौँ न, while your teacher and C L A S S M A T E S classmates are talking. यो पनि इम्पेरेटिभबाट सेन्टेन्स छ। Be quiet while your teacher and classmates are talking. तपाईको टिचर, तपाईको अरू क्लासमेट्सहरू बोल्दै छन् भने तपाई शान्त रहन पर्छ। र हामी आजको लास्ट रुल, फाइनल रुल यहाँ लेख्न गइरहेछौँ। यो पनि इम्पेरेटिभ सेन्टेन्स, जस्तो बी रेस्पेक्टफुल। हामी यसमा थुप्रो सेन्टेन्सहरू निर्माण गर्न सक्छौँ। 15 नम्बरमा B R E S E E C T F U L, be respectful, हैन, बी रेस्पेक्टफुल, फ्रेन्डली, हैन, be friendly, be obedient, be discipline. हामीले के चाहिएको छ क्लासरुममा त्यस्तो सम्पूर्ण खाले रुलहरू यसबाट बनाउन सकिन्छ। Thank you so much for watching this video. हामीले एउटा क्लासरुमको महत्त्वपूर्ण रुलहरू लिएर आएको छौँ। यसलाई राम्रोसँग हेरेर फलो गरिदिनु होला, हैन? लाइक, कमेन्ट चाहिँ गरिदिनु होला। Thank you so much. See you again.